जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु धर्मदीप युट्युब च्यानलमा। म दिनेश दाहाल यहाँहरूलाई आज अत्यन्त विशेष महत्त्वपूर्ण जुन हामीलाई 15-15 दिनमा प्राप्त हुनेवाला वरूथिनी एकादशीको व्रतको विधि लिएर आएको छु। कस्ता प्रकारले वरूथिनी एकादशीको व्रत बस्ने, दशमीको दिनमा के खाने, एकादशीमा के खाने, कुन दिन पर्न गएको छ, तिथि मिति सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। यस वरूथिनी एकादशी व्रत बस्दाखेरि के के प्रकारको कस्ता प्रकारको फल आदि पाइँदछ, कसरी भगवानको उपासना गर्ने, पूजा गर्ने सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्न चाहन्छु। सर्वप्रथम त अब आउँदै गरेको 2083 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भगवानको कृपाले यहाँहरूको जीवन 82 भन्दा 83 अझ सुमधुर बनोस्, सोचेको भन्दा राम्रो फलदायक यस वर्ष बनोस् भन्ने मङ्गल शुभेच्छा शुभभावना प्रकट गर्दै गर्दै आउनुहोस्, तिथिमितिबाट भिडियो प्रारम्भ गरौँ। विक्रम सम्वत 2082 साल चैत्र महिनाको 30 गते सोमबारको परम पवित्र दिनमा हामीले एकादशी तिथि पर्न गएको छ। वर्षको अन्तिम दिन चैत्र महिनाको 30 गते अन्तिम दिन हामीले एकादशी पर्न गएको छ। अत्यन्त सुन्दर छ। यस्ता प्रकारले अब सोमबारको परम पवित्र दिनमा हामीले एकादशी प्राप्त भएको छ। अप्रिल 13 तारिकको दिन 2026 अप्रिल 13 तारिकको दिनमा हामीलाई एकादशी तिथि पर्न गएको छ, जसलाई चाहिँ वैशाख कृष्ण एकादशी भन्न भनिन्छ। यसलाई चाहिँ वरूथिनी एकादशी पनि भन्न चिनिन्छ। वरूथिनी एकादशी तिथि यस दिन हामीलाई 40 घडी 30 पला प्राप्त भएको छ। रातिको 9:56 सम्म हामीलाई एकादशी तिथि छन्। त्यसै कारणले गर्दाखेरि यस एकादशी तिथि हामीलाई यस दिन सोमबार 30 गतेको दिन प्राप्त भएको छ। हामी सबैलाई थाहा छ एकादशीमा के गर्ने के कर्म नगर्ने भन्ने कुरो। अगाडिका एकादशीमा पनि यहाँहरूलाई यस्ता जानकारीमूलक भिडियो श्रृङ्खला पस्किँदै सुनाउँदै आइरहेको छु। सर्वप्रथम त दशमीकै दिनदेखि शुद्ध भएर रहनु पर्यो। शुद्ध भएर दशमीको दिन विशेष गरी काँसको भाँडामा भोजन नगर्ने, माछा मासु मदिरा आदि सब प्रकारको कुरा नखाने, मसुरोको दाल भने त्यो दाल नखाने, चना कोदो साग मह अर्काबाट ल्याएको अन्न, धेरै पटक पकाएको अन्न, दुई छाक अन्नको भोजन र श्रीमान श्रीमतीसँगै शयन नगर्ने, यानि कि मैथुन आदि कर्मबाट पनि पर रहने यस्ता प्रकारको कर्म हामीले दशमीकै दिनदेखि त्याग्नु पर्दछ, छोड्नु पर्दछ। यस्ता प्रकारको अन्नहरू पनि खानु भएन। एक छाक प्रातःकालमा भोजन गरे पनि रात्रिमा भोजन नगर्ने, दशमीको दिन प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्ने, सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्ने, तलाउ पोखरी नदीमा आदि गरी स्नान गर्ने, त्यहाँ सम्भव नभए घरमै भए पनि स्नान गर्ने, भगवानलाई स्मरण गर्दै हे भगवान नारायण आज हजुरको प्यारी एकादशी वरूथिनी नाम गरेको एकादशीको व्रत बस्दैछु भन्ने स्नान गर्ने, यस्ता प्रकारले स्नान गर्ने, वस्त्र आदि धारण गर्ने, तुलसीलाई जल चढाउने, वरूथिनी एकादशी भनेर पूजा गर्ने, तुलसी भगवतीको परिक्रमा गर्ने, भगवान सूर्यनारायणलाई अर्घ दिने, त्यसपछि पूजा कोठामा गएर दीप कलश गणेश भगवानको पूजा गर्ने, त्यसपछि त्यहीँ भगवानलाई नि अब भगवानको मूर्ति, भगवान शालग्रामका शिला आदि जे छन् त्यसलाई अभिषेक गराउने, स्नान गर्ने, भगवानलाई फुल फुलका माला आदि हैन सबै प्रकारका वस्तु अर्पण गर्ने, धूप बत्ती नैवेद्य पकवान आदि भोग लगाउने, भगवानको कीर्तन गर्ने, जय जयकार गर्ने, यस्तो प्रकारले दिनभरि भगवानको कथा श्रवण गर्ने, कीर्तन गरेर यहाँहरूले दिनलाई व्यतीत गरेर एकादशीको व्रत उपासना गर्न सक्नुहुनेछ। वरूथिनी एकादशीमा व्रत बस्दाखेरि अथाह पुण्य प्राप्त हुँदछ। त्यो पुण्यको लेखा लगाउन स्वयं शेषनागले पनि सक्दैन भनेर बताइएको। 10 वर्ष सहस्राणि तपस्तप्यन्ति यो नरः तत्तुल्यं फलवाप्नोति वरुथिन्या व्रतादपि। 10 वर्ष सहस्राणि, 10,000 वर्षसम्म कोही एउटा व्यक्तिले तपस्या गर्दाखेरि जति फल प्राप्त हुँदछ त्यति फल त तत्तुल्यं फलवाप्नोति वरुथिन्या व्रतादपि।
त्यो 10,000 वर्ष तपस्या गर्दाखेरिको फल चाहिँ एक दिन नियममा रहेर प्रेमपूर्वक भक्तिपूर्वक यदि हामीले वरूथिनी एकादशीको व्रत बस्यौँ भने, उपासना गऱ्यौँ भनेदेखि चाहिँ पुण्य प्राप्त हुँदछ। 10,000 वर्ष तपस्या गरेको फल एक दिनको व्रतले प्राप्त हुँदछ भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरि अत्यन्त धेरै पुण्य दिनेवाला, हामीलाई पुण्य प्राप्त गर्नका लागि जुन घोडा दान गर्नुभन्दा धेरै पुण्य हात्ती दान गर्दाखेरि प्राप्त हुँदछ। हात्ती दान गर्नुभन्दा पनि अझ धेरै पुण्य चाहनाले भूमि दान गर्नु, भूमि दान गर्दाखेरि जुन पुण्य हुन्छ त्योभन्दा धेरै पुण्य चाहिनेवालाले तिल दान गर्नु, तिलभन्दा पनि धेरै पुण्य सुन दान गर्दा प्राप्त हुँदछ। सुनभन्दा धेरै पुण्य अन्न दान गर्दाखेरि प्राप्त हुँदछ। अन्नले देवता पनि प्रसन्न, पितृ पनि प्रसन्न, मनुष्य पनि प्रसन्न। त्यस कारणले गर्दा अन्नदान विशेष हो। अन्नदान र कन्यादानलाई समान रूपमा विद्वान आदिले शास्त्र आदिमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दाखेरि अन्नदान र कन्यादान भन्दा पनि धेरै पुण्य प्राप्त गर्न यदि इच्छा छ भने उसले विद्यादान गर्नु, गुरु बनेर आफ्ना चेला विद्यार्थीलाई ज्ञान प्रदान गर्दाखेरि पनि ठुलो पुण्य छैन, धेरै पुण्य प्राप्त हुन्छ। विद्यादान अत्यन्त विशेष हो, विद्यादान गर्नु। यदि त्यो विद्यादान गर्दाखेरिको पुण्य यदि प्राप्त गर्ने इच्छा भएका जन आदिले वरूथिनी एकादशीको व्रत बस्नु भनेर महात्म्य बताइएको छ। त्यसै कारणले गर्दाखेरि यति धेरै पुण्य प्रदान गर्नेवाला यो दिव्य एकादशी व्रत रहेको छ। जुन व्रत गर्दाखेरि यस दिनमा नियमपूर्वक अब एकादशीको व्रतको दिन जुवा तास खेल्नु भएन, अब माछा मासु मदिरा यस्तो प्रकारका कुरा खाने कुरै भएन, पान पनि खानु भएन, अनेक प्रकारका सुपारी आदि यस्ता प्रकारका वस्तु पनि खानु भएन। अब सकेसम्म एका व्रतको दिन दत्युन दाँत माझ्नु पनि हुँदैन, दाँत पनि नमाझ्ने, अरूको निन्दा नगर्ने, अरूको कुरा नगर्ने। पतित व्यक्ति भनेको आफ्नो पदबाट, आफ्नो प्रतिष्ठाबाट, आफ्नो ओहदाबाट पतित भएका व्यक्तिहरू छन्। सम्भाषण कुरा नगर्ने भने आफ्नो धर्म छोड्ने, धर्म छाडासँग पनि नबोल्नु, रिस नगर्नु, क्रोध नगर्नु, धेरै मोह माया पनि नगर्नु, झुटो नबोल्नु। व्रत बसेका दिन यस्तो प्रकारले यहाँले कर्म गर्न सक्नुहुनेछ। शास्त्रमा के भन्छ, वरूथिनी एकादशीमा व्रत बस्ने जन आदिको सबै प्रकारको पापहरू सकिएर ऊ अत्यन्त स्वच्छ, पवित्र र अत्यन्त पुण्यवान बन्दछ भनेर बताइएको छ। वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च भनेर बताइएको छ। वरुथिन्या व्रतेनैव, जसले चाहिँ वरुथिनीको एकादशीको व्रत बस्दछ भने सौख्यम भवति सर्वदा, त्यो व्यक्तिलाई, व्रत बस्नेवाला व्यक्तिलाई र उसको परिवारलाई सधैँ सुख शान्ति प्राप्त हुँदछ। सौख्यम भवति सर्वदा, सधैँ उसले सुख प्राप्त यस जन्ममा आनन्दपूर्वकले रहेर भुक्ति गर्दछ र अन्तिममा मुक्ति भगवानको धाम प्राप्त गर्न सक्दछ। पाप हानिश्च भवति, सबै पापहरू सखा भएर सौभाग्य प्राप्तिरेव च, ती स्त्रीले ती पुरुषले कहिले पनि आफ्नो श्रीमान श्रीमतीबाट कहिले पनि बिछोड हुनु पर्दैन। माता दिदीबहिनी सधैँ सौभाग्य भएर बसिरहन पाइन्छ भनेर शास्त्र आदिले वर्णन गरिएको छ। यो दिव्य एकादशी जुन चाहिँ हामीलाई 15-15 दिनमा प्राप्त गर्ने हुनेवाला एकादशी, अन्जानमा भएका पापहरूलाई पखाल्नेवाला, अरू एकादशी व्रत बस्नु नबस्नु त्यसलाई हजुरको इच्छा, तर 15 दिनमा एक दिन आउनेवाला एकादशीको व्रत चाहिँ अवश्य गर्नु। अरू केही नसके पनि हजुर कोही व्यापारमा जानुहुन्छ, कोही आफ्नो जागिरे छ, आफ्नो पेसा व्यवसाय छ भने पनि प्रातःकालमा स्नान गर्नुहोला, अन्न नखानु त्यो दिनभरि र आफ्नो काममा गर्नु। अनेक प्रकारका कन्दमूल आदि फलफुल आदि खाएर पनि हामीले दिन बिताउन सक्दछौँ। एक दिन अन्न नखाँदाखेरि हामीलाई खासै त्यस्तो अप्ठ्यारो पनि पर्दैन। त्यसै कारणले गर्दाखेरि अन्न नखाइकन प्रेमपूर्वक भगवानलाई स्मरण गर्दै गर्दै यस्ता प्रकारको कर्म आदि गरेर अगाडि बढ्नुभयो भनेदेखि भगवानको कृपाले गर्दाखेरि, एकादशी भगवतीको कृपाले गर्दा यहाँहरूको परिवारमा, यहाँहरूको सन्ततिमा र यहाँहरूको जीवनमा अत्यन्त आनन्द, भगवानको कृपा प्राप्त हुनेछ भन्ने यहाँहरूलाई यो सुन्दर कुरो जानकारी दिँदै दिँदै फेरि पनि यहाँहरू सबैलाई एकादशीको शुभकामना साथै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै एकादशी भगवतीको कृपाले आनन्द होस् भन्ने मङ्गल शुभेच्छा शुभ भावना प्रकट गर्दै गर्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।